नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सरकार गठनको 3 दिनपछि मन्त्री परिषद विस्तार, आन्दोलनमा भएको बल प्रयोगबारे अनुसन्धान हुने, डेलिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउन प्राधिकरणलाई निर्देशन। जेनजी आन्दोलनका क्रममा सरकारी संरचनामा आगलागी गर्नेमा कलाकारदेखि नेतासम्म सामाजिक सञ्जालमा सार्वजनिक भिडियोका आधारमा पक्राउ गर्दै प्रहरी। भौतिक रूपमा सार्वजनिक नभएका दलका नेताहरू सामाजिक सञ्जालमा छरपष्ट, अब हुने निर्वाचनमा प्रतिष्ठा जोगाउने त्रासमा राजनीतिक दल। दोहा हवाई आक्रमणका लागि इजरायललाई जिम्मेवार ठहराउन अन्तर्राष्ट्रिय समुदायलाई कतारको अपिल, इजरायलले दोहोरो मापदण्ड लागू गरेको आरोप। र जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका विषयमा एन्फा मुख्यालयमा छलफल, अर्को सूचना नआएसम्म फुटबलका सम्पूर्ण गतिविधि रोक्ने निर्णय। ग्लोबल न्युज अब विस्तारमा। नवनियुक्त 3 मन्त्रीहरूले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सहभागी गृहमन्त्री ओमप्रकाश अर्याल, अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। उनीहरूले आजै पदभार ग्रहण समेत गरेका छन्। पदभार ग्रहण गरेसँगै मन्त्रीहरूले आफ्नो मन्त्रालय मातहत रहेर उत्कृष्ट काम गर्ने दावी समेत गरेका छन्। एक रिपोर्ट।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा गएका तीनजना मन्त्रीहरूले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शीतल निवासमा आयोजना गरिएको समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई शपथ ग्रहण गराएका हुन्।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
प्रधानमन्त्री कार्कीले आइतबार मात्रै ओमप्रकाश अर्याललाई गृहमन्त्री, रामेश्वर खनाललाई अर्थमन्त्री र कुलमान घिसिङलाई ऊर्जा मन्त्रीमा नियुक्त गरेकी थिइन्। ओमप्रकाश अर्याललाई गृह मन्त्रालयको अतिरिक्त कानुन, न्याय तथा सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। त्यस्तै कुलमान घिसिङलाई ऊर्जा मन्त्रालय बाहेक भौतिक योजना र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। कस्ता छन् त सरकारमा गएका तीन मन्त्रीहरू? अन्तरिम सरकारमा गएका तिनैजना चर्चित अनुहार हुन्। ऊर्जा मन्त्री बनेका कुलमान घिसिङ दुई कार्यकाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिका निर्वाह गरिसकेका छन्। उनको तेस्रो कार्यकाल पूरा हुने बेलामा काङ्ग्रेस एमाले गठबन्धनको सरकारले उनलाई हटाएको थियो। उनको ठाउँमा सरकारले हितेन्द्र देव शाक्यलाई ल्याएको थियो। उनलाई उज्यालो नेपालको अभियन्ता भनेर आम नेपालीहरूले चिन्ने गर्छन्। त्यस्तै गृहमन्त्रीमा नियुक्त भएका ओमप्रकाश अर्याल त्यसअघि काठमाडौँ महानगरपालिकामा कानुनी सल्लाहकार थिए। उनी चर्चित अधिवक्ता हुन् भने जेनजी आन्दोलनका क्रममा उनले सहजकर्ताको भूमिका समेत खेलेका थिए। त्यस्तै अन्तरिम सरकारको अर्थमन्त्रीमा नियुक्त भएका रामेश्वर खनाल पूर्व अर्थ सचिव समेत हुन्। 5 महिना अघि मात्रै उनी केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्षमा नियुक्त भएका थिए। अर्थ मन्त्रालयमा लामो अनुभव भएका उनलाई कुशल अर्थ प्रशासकको रूपमा चिनिन्छ। शपथ ग्रहण गरेसँगै उनले सोमबार नै पदभार सम्हालेका छन्। पदभार ग्रहण गरेसँगै उनीहरूले काम कारबाही समेत थालेका छन्। मन्त्रालय पुगेका गृहमन्त्री ओम प्रकाश अर्यालले गत 23 गते जेनजीहरूको आन्दोलनका क्रममा सरकारको दमनबाट मृत्यु भएका शहीदहरूको सम्झनामा शोक दिवस मनाउने निर्णय गरिसकेका छन्। त्यस्तै मृतकका परिवारलाई काजक्रिया खर्च स्वरूप प्रति परिवार 1-1 लाख उपलब्ध गराउने र मृतकको शव सम्बन्धित ठाउँमा पुर्याइदिने घोषणा गरेका छन्।
साथै उनले जेनजी आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग गरिएको भन्दै निर्देशन दिनेहरूमाथि छानबिन गरेर कारबाही गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
प्रदर्शनका क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झण्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा आज निर्णय गरेका छौँ। थप निर्णयहरू
झन्डा कहिले झुकाउने, कति समय?
त्यो चाहिँ पछि मिति तय गर्छौँ। यो मन्त्री परिषदमा लानुपर्ने विषयवस्तु छ।
त्यस्तै शपथ ग्रहण गरे लगतै मृतकका आफन्त भेट्न त्रिवी शिक्षण अस्पताल पुगेका कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड लाइनको बक्यौता रकम उठाउने पहिलो निर्णय गरेका छन्। साथै उनले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि विशेष कोष खडा गर्ने बताएका छन्। यस्तो कोषमा रकम जम्मा गर्नका लागि नेपाल बाहिर रहेका नेपालीलाई उनको अनुरोध छ।
तर हिंसा होइन, समाधान हाम्रो बाटो हो। अब हामी जे गर्यौं त्यसलाई रोकौँ। अब हामी पुनर्निर्माणतिर लाग्नुपर्नेछ, देशलाई एउटा समृद्धितिर अगाडि बढ्नुपर्नेछ, राजनीतिक स्थिरता ल्याउनु पर्नेछ। अब देश रहे मात्रै हामी रहन्छौँ। देशको यसको यस्तो गम्भीर अवस्थामा छ, त्यो गम्भीर अवस्थालाई हामीले अवतरण गराउनु छ। उडेर मात्रै होइन, त्यसलाई सही अवतरण गर्नु हाम्रो दायित्व हुनेछ। जिम्मेवारी लिने हो, जिम्मेवारीबाट भाग्ने होइन, जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब विध्वंस होइन, निर्माण हाम्रो अभियान हो र त्यसका लागि हरेक व्यक्ति, संस्था र सुरक्षा निकायदेखि सबैको साथ आवश्यक छ।
यता अर्थमन्त्री रामेश्वर खनालले पनि अर्थतन्त्रमा सुधार गर्नका लागि टुक्रे आयोजनाहरू कार्यान्वयन नगर्ने निर्णय गरेका छन्। त्यस्तै उनले निजी क्षेत्रसँग अन्तर्क्रिया गरेर काम गर्ने तथा उनीहरू मनोबल कम हुन नदिने बताएका छन्। पहिलाको तुलनामा परिवर्तनको महसुस हुने गरी काम गर्ने समेत उनले उद्घोष गरेका छन्।
हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन। दोस्रो, सिंहदरबार छिर्दै गर्दाखेरि म सिंहदरबार छिर्न लागेको अहिले सरकारी सेवामा हुँदा करिब करिब 31 वर्ष छिरेको हो। अहिले 15 वर्ष मैले सरकारी सेवा छोडेपछिको पुग्यो। 46 वर्षको अवधिमा सिंहदरबारभित्र यतिको विध्वंस कहिले पनि देखाएको थिएन मैले।
अन्तरिम सरकारमा जानु अघि खनालले आफू सरकारी सेवा सुविधा नलिने शर्तमा मन्त्री बन्न तयार भएका थिए। यसरी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो एजेन्डा सुनाउँदै गर्दा चुनौती पनि उत्तिकै देखिन्छ। पुराना राजनीतिक दल र उनीहरूबाट देशले निकास र विकास दिन नसक्ने भन्दै भएको जेनजी आन्दोलनबाट आएको परिवर्तनलाई जोगाउन र सुशासन कायम गर्दै सुझबुझपूर्ण तरिकाले अघि बढ्न आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा थुप्रै सार्वजनिक संरचनाहरूमा प्रदर्शनकारीहरूले आगो लगाएपछि भग्नावशेषमा परिणत भयो। देशभरका अधिकांश सरकारी सम्पत्ति, संरचना तथा प्रहरी चौकीमा समेत आगो लगाइयो, कैदीहरू फरार भए। विभिन्न भवनमा आगो लगाउने क्रममा संलग्न रहेकाहरू खुलेआम सामाजिक सञ्जालमा देखिएका छन्। यसरी देशको चिनारीको रूपमा रहेको संसद भवन, सिंहदरबार लगायतका सरकारी संरचनामा आगजनी गर्नेहरूलाई प्रहरीले खोजी खोजी पक्राउ गर्न सुरु गरेको छ। एक रिपोर्ट।
गत सोमबार र मंगलबार देशका विभिन्न स्थानका सार्वजनिक संरचना, प्रहरी चौकीका साथै निजी सम्पत्तिमाथि आगजनी, लुटपाट, तोडफोड, हिंसा गर्न उक्साउने लगायतका घटनामा संलग्न व्यक्तिहरूलाई प्रहरीले धमाधम पक्राउ गर्न सुरु गरेको छ। यसरी सरकारी सम्पत्तिहरूमा आगजनी गर्नेहरूमा सामाजिक सञ्जालमा देखिएको भिडियो अनुसार जेनजी भन्दा पनि अधिकांश पाका उमेरका राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू रहेको पाइएको हो। प्रहरी चौकीहरूमा मात्र होइन, जेनजी आन्दोलन सुरु भएको भोलिपल्ट अर्थात् मंगलबार संसद भवन, सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायतका सार्वजनिक संरचनाहरू जलाइएका थिए।
आगजनी, तोडफोड र लुटपाट घटनामा नेता, कलाकार, युट्युबर, टिकटकर समेत संलग्न रहेको भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। भिडलाई उक्साएको भिडियो समेत छ्यापछ्याप्ती देखिएका छन्। प्रहरीले सम्बन्धित तस्बिर, भिडियो र सामाजिक सञ्जालका लिंक पठाई सहयोग गर्न अपील गरिसकेको छ। यता सहकारी ठगी र सांगठित मुद्दामा कारावास जीवन भोगिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई नखु कारागारबाट निकाल्न उक्साउँदै युट्युबर भाग्य न्यौपानेले बनाएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आगो लाग्दै गर्दा माओवादी निकट युवा नेता विष्णु ढुङ्गेल सर्वोच्च अदालत परिसरमा देखिएका थिए। माओवादी, रासोपा, राप्रपा लगायतका कार्यकर्ताहरू आगलागी भएका स्थानमा देखिएका थिए। सिंहदरबार आगलागीमा संलग्न रहेको आरोप लागेका राप्रपाका युवा नेता कैलाश कटुवालले आगजनी तोडफोडमा आफ्नो संलग्नता नभएको र जेनजीको आन्दोलन सफल भएकोमा मात्रै खुसी व्यक्त गरेको दावी गरिरहेका छन्। प्रहरी चौकीमा आगो लगाएर चौकीबाट हात हतियार समेत लगेका प्रदर्शनकारीहरूलाई प्रहरी प्रधान कार्यालयले हात हतियार फिर्ता गर्न अनुरोध गरिसकेको छ। यता मधेस लोकसेवा आयोगको कार्यालय तोडफोडका साथै हतियार लुटपाटमा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। प्रहरी चौकीमा तोडफोड तथा आगजनीमा संलग्न रहेको आरोपमा निरज मिश्र र कृष्ण यादवलाई पनि पक्राउ गरिएको प्रहरी उपरीक्षक नरहरि रेग्मीले बताएका छन्।
यसमा संलग्न आगजनी, तोडफोड, लुटपाटमा संलग्न व्यक्तिहरूको विषयमा हामीले फरक फरक घटनाका फरक फरक घटना घटाउन संलग्न व्यक्तिहरू चाहिँ नियन्त्रणमा लिएका छौँ। पहिलो एउटा लोकसेवा आयोग, जहाँ चाहिँ दुईजना नियन्त्रणमा छन्, एउटा शिवम शाह र अर्को काले पटेल भन्ने। शिवम शाह शहीद नगरपालिका वडा नम्बर 3 को हुनुहुन्छ, उहाँ चाहिँ भारतमा रोजगारी गर्ने, यहाँ बिदाको बेला आउनु भएको भने अर्को काले पटेल भन्ने हुनुहुन्छ जनकपुर 13 को। उहाँहरूले लोकसेवा आयोगको गेट तोडफोड गर्ने, सीसीटीभी तोडफोड गर्ने, गाडीमा आगजनी गर्ने, प्रहरीको हतियार समेत लुटेर लैजाने। त्यो मध्ये एउटा हतियार चाहिँ हामीले नियन्त्रण लिन सफल भएका छौँ।
यता जेनजी आन्दोलनमा भएको आगजनी र तोडफोड गर्नेहरूलाई सजिलै नछाड्ने प्रहरीले बताएको छ। देशभरिका विभिन्न स्थानबाट आगजनी, तोडफोड, लुटपाटका घटनामा संलग्नहरूलाई सामाजिक सञ्जालमा देखिएका भिडियोलाई आधार बनाएर प्रहरीले पक्राउ गर्न सुरु गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
गत 23 गते भएको जेएनजी आन्दोलनमा परेर घाइते भएकाहरूको यतिबेला उपचार जारी छ। सरकारी रेकर्ड अनुसार 135 जना घाइतेहरूको उपचार भइरहेको हो। आन्दोलनमा प्रहरीले गरेको हस्तक्षेपमा परेर 72 जनाले ज्यान गुमाइसकेका छन्। आन्दोलनमा घाइते भएका अहिले सिभिल अस्पताल, वीर अस्पताल लगायतका अन्य अस्पतालमा उपचाररत रहेका छन्। एक रिपोर्ट।
गत 23 गते जेनजीहरूको आन्दोलनमा प्रहरी दमनपछि अवस्था गम्भीर बन्न पुग्यो। प्रहरीले प्रदर्शनकारीहरूमाथि गोली, पानीको फोरा तथा अश्रुग्यास प्रहार गर्दा सयौंको संख्यामा घाइते भए भने हालसम्म 72 जनाभन्दा बढीको ज्यान गइसकेको छ। आन्दोलनमा घाइते भएकाहरू अहिले सिभिल अस्पताल, वीर अस्पताल लगायतका अन्य अस्पतालमा पनि उपचाररत छन्। केही घाइतेहरू भने ट्रमा सेन्टरमा उपचाररत छन्। काठमाडौँको विभिन्न अस्पतालमा घाइते भएका प्रदर्शनकारीहरूको उपचार जारी छ। मलिन अनुहार लिएर बसेका आफन्तहरू आफ्ना भाइ भतिजाले गरेको बलिदान खेर नजानेमा आशावादी छन्। यस्तै सिभिल अस्पतालले मृत घोषणा गरेका पवन साईका बुबाले आफ्नो छोरा जीवित नै रहेको र हाल ट्रमा सेन्टरमा उपचार भइरहेको बताएका छन्।
हाम्रा केही साथीहरू मेरो चिनेको जस्तै वाइसेल महासचिव गणेश साई र इन्द्र साई दुईजनाले मेरो बच्चालाई चिनेपछि फुटबल खेलाडी उहाँ फेरि गणेश साई कालीकोट जिल्लाको खेलकुद विकास समितिको अध्यक्ष पनि हो। त्यसैले उहाँले आफ्नो खेलाडी चिनेपछि यो पवन साई र हाम्रो खेलाडी हो, मेरो भान्जा हो भनेर उहाँले उसलाई भेटिसकेपछि अनि डाक्टरले के भन्नुभएको छ भने उहाँ मृत भइसक्नु भएको छ, हामीले घोषणा गरिसकेका छौँ भने होइन, लास्टमा म प्रयास गर्छु ऊ उपचारको लागि, छोड्दैन भने उहाँले जबरजस्त उठाएर यो टर्माको एम्बुलेन्समा राख्नु भएर उहाँले यहाँ ल्याएर चारैतिरबाट सबैतिरबाट फोन गरेर डाक्टरहरूलाई खबर गरेर छिटो छरितो ब्लड थाम्नेदेखि लिएर अरू उपचार ट्रिटमेन्ट भएपछि जे होस् उहाँ एउटा बान्जा चाहिँ आशामा गयो भनौँ न।
आफ्नो ज्यानको भन्दा पनि देशको प्रवाह गरेर आन्दोलनमा होमिएका घाइतेहरू पनि पुराना दलहरूलाई सत्ताबाट फ्याँकेकोमा खुसी छन्। अहिले ट्रमा अस्पतालको हरेक बेडमा एउटा कथा छ। रगतले लेखिएको र आँसुले भिजेका परेलाहरू पुज्दै उपचारका क्रममा रहेका आफ्ना भाइ भतिजाका विषयलाई लिएर घाइतेका परिवारहरू चिन्तित छन्। उनीहरूका कुरा सुन्दा रुवाउने खालका छन्।
एकदमै दहशत थियो होइन, अब चारैतिर भागदौड थियो। त्यही बेलामा अब चौकी साइडबाट गोली प्रहार भइरहेको थियो। अनि त्यही बेलामा अब हामी त यहाँ सतुङ्गलदेखि अब फर्स्ट डेमा म बानेश्वरमा गएको थिएँ। त्यो दिनमा चाहिँ धकाला धुकुलमा पछाडि पछाडि थिएँ म, हल्का फुल्का चोट मात्र लाग्यो, त्यो केही भएन। अनि सेकेन्ड दिनमा चाहिँ धेरै फर्स्ट डेमा धेरै स्टुडेन्टहरू मरेको भएर चाहिँ सेकेन्ड डेमा पनि अनि जानुपर्छ भनेर चाहिँ हिँडेको, हामी साथीहरू सबलाई लिएर हिँड्यौँ होइन हामी। अनि सतुङ्गलदेखि आयो आयो अनि यहाँ कलङ्कीमा त पहिल्यै भइसकेको रहेछ, रगतै रगत थियो रोडभरि है। अनि त्यहाँदेखि कालीमाटी ठ्याक्क पुग्दाखेरि कालीमाटीमा त्यहाँ चौकीनिर भइरहेको रहेछ। अनि त्यहाँदेखि त्यहाँ अगाडि जाँदाखेरि म चाहिँ अगाडि नै परेँ कि ठ्याक्कै अगाडिबाट, अनि मलाई लागिहाल्यो। यो मेरो हड्डीमा लागेन, वारपार भइहाल्यो यहाँबाट चाहिँ। अनि यो छातीमा लागेछ, छातीमा चाहिँ तिनवटा लागेछ रबर बुलेट, अनि टाउकोमा भयो एउटा, अनि यो हातमा एउटा लाग्यो। मलाई कसैले उठाएन कि, म त्यहाँ ठ्याक्कै यो लागेपछि टाउको चाहिँ फिल भयो मलाई, रगत चुहिन थाल्यो, एकदम ब्लिडिङ भयो। मलाई एकैछिन चाहिँ ब्लाइन्ड भएको थियो कि म अब मर्छु होला सायद भनेर, टाउकोमा लागेको थियो, मलाई के लाग्यो भनेर मलाई फिल भएको थियो कि अब के लाग्यो, म त सकिन्छु होला जस्तो फिल भएको थियो। अनि एकैछिन चाहिँ अब यहाँ आएर गलत गरेछु कि क्या हो जस्तो पनि भयो होइन। अनि पछि जब म यहाँ हस्पिटलमा आएँ, हस्पिटलमा आएर जब उपचार भइसकेपछि चाहिँ अनि मलाई एकतर्फलाई अब मेरो लाइफ पनि ड्यामेज भइगयो होइन, टाँका लाग्यो, अब पछिसम्मलाई गाह्रो हुने भयो भनेर एक मनले सोच्छ होइन। अनि एक मनले चाहिँ अब आफ्नो देशको लागि, आफ्नो आमाको लागि गरेको हो, त्यसमा चाहिँ प्राउड फिल छु म होइन।
ठ्याक्कै गोली लागेपछि चाहिँ भनौँ न अलिक परसम्म चाहिँ कुदेँ, अनि त्यहाँबाट सकेन, अनि साथीहरूले बोकेर बाइकमा हालिदिएको थियो, त्यहाँबाट सिभिल पठायो। त्यहाँबाट हातले रगत बगिरहेको थियो, अनि हातले थाम्दै थिएँ, सकेन, अनि बिहोस भएँ। त्यसपछि थाहा भएन। गोली लाग्दाखेरि, पहिले गोली लाग्दाखेरि चाहिँ त्यो खुट्टा यसो हेरेँ बाङ्गो जस्तो लाग्यो है, अनि कस्तो झन्न गऱ्यो। अनि त्यहाँबाट अलिक परसम्म कुदेँ, त्यहाँबाट चाहिँ नसकिने हो कि जस्तो पनि भइरहेको थियो, तर त्यस्तो बाँधिनँ जस्तो चाहिँ लागेको थिएन। आन्दोलनले केहीसम्म परिवर्तन चाहिँ भयो, तर अझै पनि बाँकी नै छ कि जस्तो पनि लाग्छ, भनौँ न देशमा केही बाँकी छ अझै जस्तो लाग्छ।
ट्रमा सेन्टरमा 178 जना भर्ना भएका थिए, जसमा 8 जनाको मृत्यु भएको छ भने हाल 30 जनाको उपचार भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
भ्रष्टाचार र बेथिति विरुद्ध भदौ 23 र 24 गते देशभर चलेको जेनजी आन्दोलनले सरकारी निकाय मात्र होइन, निजी क्षेत्रका व्यवसायीहरूलाई समेत आक्रान्त बनाएको छ। जेनजीको आन्दोलनबाट नेपाल प्रहरी लगायत ट्राफिक प्रहरी पनि बच्न सकेनन्। प्रहरीको प्रहरी वृत्त जलाइयो, प्रहरीले लगाउने कपडाको दुरुपयोग गरियो। यस्तो अवस्थाबाट गुज्रिएको ट्राफिक प्रहरीहरू अहिले चोक चोकमा खासै धेरै देखिँदैनन्, जसका कारण सवारी साधन आवात जावत गर्ने मुख्य सडकहरू अस्तव्यस्त बनेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी तिनकुनेको चोकमा रहेका छौँ। 23 र 24 गतेको आन्दोलनले गर्दाखेरि विभिन्न सरकारी भवनहरूदेखि निजी क्षेत्रमा पनि धेरै असर गर्यो। त्यस आन्दोलनले चाहिँ ट्राफिक प्रहरीदेखि उहाँहरूको बस्ने ट्राफिक बिटहरू भत्काइयो भन्दाखेरि उहाँहरूको लाउने कपडा जलाइयो। ट्राफिक भनेको हाम्रो सडकमा दिनरात खटेर यातायातलाई एकदम चुस्त दुरुस्त बनाउनको लागि लागिरहनु व्यक्तिहरू हुनुहुन्थ्यो। तर अहिले चाहिँ अवस्था कस्तो आएको छ भने अहिले चाहिँ उहाँहरू बस्ने आफ्नो आश्रयस्थान भत्काइएको छ, उहाँहरूले लाउने लुगा जलाइएको छ। त्यस्तो हुँदा बावजुद पनि अहिले चाहिँ नि ट्राफिक प्रहरीहरू कतिजना सिभिल ड्रेसमा खटिरहनु भएको छ भने कतिजना ट्राफिकहरू ड्रेस हुनेहरू ड्रेसमा लाएर नै विभिन्न चोकमा अहिले खटिरहनु भएको छ। उहाँहरूले सिभिल ड्रेसमा नै यसरी आफ्नो दायित्व पुरा गरिरहनु भएको अवस्था छ। यस्तो घाममा चर्किरहेको बेला उहाँहरू यस्तो बेला बेलामा शीतलको लागि आफ्नो ट्राफिक बिटमा जानुहुन्थ्यो, तर अहिले यो आन्दोलनले गर्दा त्यो अवस्था पनि छैन। दर्शकवृन्द, उहाँहरू यसरी नै खटेर ड्रेस नभएका उहाँहरू यस्तो घाममा आफ्नो ड्युटी चाहिँ पुरा गरिरहनु भएको छ। ट्राफिक लाइटमा पनि आन्दोलनकारीहरूले तोडफोड गरेको र त्यो पोल नै ढलाइदिएको अवस्था छ। यहाँ तिनकुनेको कुरा गर्दा पनि ट्राफिक लाइटमा चाहिँ क्षति पुगेको छ, ट्राफिक लाइट बल्दैन। ट्राफिक लाइट नहुँदा कति गाह्रो हुन्छ भन्ने त हामी यात्रुहरूले चाहिँ थाहा भएकै कुरा हो। यस्तो बावजुद पनि ट्राफिक लाइट नहुँदा यहाँ चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ आफ्नो कर्म चाहिँ धर्म निभाइरहनु भएको छ। सडकमा बसेर ट्राफिक लाइट नहुँदा बावजुद पनि उहाँहरूले चाहिँ एकदम सजिलोसँगले चाहिँ सर्वसाधारणहरूलाई, यात्रुहरूलाई चाहिँ आवत जावत गर्ने चाहिँ व्यवस्था मिलाइरहनु भएको छ। ठाउँ ठाउँमा चाहिँ यो लाइटहरू पनि फोडेको छ होइन। कतिको गाह्रो भइरहेछ हजुरहरूलाई चाहिँ सवारी साधन चलाउन?
एकदम गाह्रो भइरहेछ अहिले, किनभने पहिला त ट्राफिकले कन्ट्रोल गरिरहेको थियो नि त, अहिले ट्राफिक छैन। त्यो हुँदाखेरि चाहिँ अब जसले जताबाट पनि पेलिदिने, साधन चलाउनलाई अलिकति अप्ठ्यारो गाह्रो भइरहेछ अहिले।
दाइ, अहिले यहाँ ट्राफिक प्रहरी पनि हुनुहुन्छ होइन, तर लाइटहरू चाहिँ भत्काइएको छ, लाइटहरू फोडेको छ, यसले गर्दा कतिको गाह्रो भइरहेछ हजुरलाई?
अब यो नर्मली हेर्दाखेरि हजुरहरूले नै विचार गर्न सक्ने कुरा हो होइन। अब कतिको गाह्रो हुन्छ बिना लाइट सवारी साधन चलाउनु भन्ने। त्यसमाथि ट्राफिकहरू पनि छैनन् होइन, नगर प्रहरीहरूले काम चलाउनु भएको छ। जस अहिले सहज रूपमा काम गर्न सकिरहेको छैन, बाटो हिँड्न भनौँ न काठमाडौँमा गाह्रै भइरहेछ।
हामीले यहाँ देख्न सक्छौँ दर्शकवृन्द, उहाँहरूले गाह्रै छ भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। त्यसै गरी हामी अर्को दाइसँग कुरा गर्छौँ। दाइ, हजुर अहिले यहाँ लाइटहरू छैन, थोरै थोरै प्रहरी मात्रै हुनुहुन्छ, कतिको गाह्रो भइरहेछ सवारी साधन चलाउन?
अब गाह्रो त अलिअलि गाह्रै भएको छ होइन, देशले अलिकति मुहार फेर्दैछ, यसका लागि हामीले केही समय प्रतीक्षा गर्न पनि तयार छौँ। तर फेरि अब राम्रो बन्ला भन्ने आश गरेका छौँ।
दर्शकबिन, अहिले तपाईँहरूले जुन दृश्य देखिरहनु भएको छ यो दृश्य हो जडीबुटीको। जडीबुटी पनि मेन हाइवेमै परेको हुनाले यहाँ पनि यात्रुहरू चाहिँ आवत जावत गर्ने मेन ठाउँ नै हो यो पनि। यहाँ धेरै ठाउँको यात्रुहरू आवत जावत गर्नुहुन्छ। यो स्थानमा पनि तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँ प्रहरी वृत्त थियो भने त्यो पनि भत्काइएको जलाइएको अवस्था छ भने यहाँ लाइटहरूमा पनि त्यस्तै क्षति गरेको छ। तर यहाँ भने चाहिँ ट्राफिक प्रहरीहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि मजाले ट्राफिक प्रहरीहरू बसेर चाहिँ नि उहाँले यात्रुहरूलाई चाहिँ सुरक्षा दिँदै आउनु भएको छ। त्यस्तै गरी उहाँहरू यस्तो घाममा ल एकछिन शीतलमा जाउन भन्नाले पनि यहाँ चाहिँ नि त्यस्तो अवस्था छैन दर्शकबिन। यहाँ चाहिँ नि त्यो जुन ट्राफिक प्रहरीहरू बस्नुहुन्थ्यो त्यो नै भत्काइएको अवस्था छ। उहाँहरू एकछिन पानी पर्दा ओत लाउन भन्ने चाहिँ उहाँहरूको अहिले त्यो अवस्था नै रहेको छैन। देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ यसरी घाममा, टन्टलापुर घाममा यसरी आफ्नो ड्युटी निभाइरहनु भएको छ भने पानी पर्दा पनि उहाँहरू पानीमा रुच्दै आफ्नो ड्युटी पुरा गरिरहनु भएको छ। दर्शकबिन, यति बेला चाहिँ हामी गट्टाघर चोकमा रहेका छौँ। यहाँको अवस्था हेर्ने हो भने पनि अस्तिको आन्दोलनले गर्दा यहाँको लाइटहरूलाई सबैलाई ध्वस्तै बनाइदिएको अवस्था छ। सबै लाइटहरू छ अहिले बल्न सक्ने अवस्था नै छैन। त्यस कारणले गर्दा चाहिँ यहाँ चाहिँ लाइटहरू नभएको कारणले प्रहरीहरू रहनु भएको छ। यहाँ देख्न सकिन्छ प्रहरी बिट पनि रहेको छ। उहाँहरू चाहिँ यहाँ बसेर ट्राफिकलाई चाहिँ व्यवस्था गर्ने चाहिँ कोसिस गर्नु भएको छ। यहाँ यो गट्टाघर एरिया पनि अलि धेरै अस्तव्यस्त हुने ठाउँ हो। यहाँ धेरै यात्रुहरू ओहोरदोहोर गर्ने यो एरिया हो। त्यसैले यहाँ लाइट नभएको कारणले चाहिँ यहाँ चाहिँ हामीले देख्न सकिन्छ ट्राफिकले चाहिँ आफ्नो ड्युटी यहाँ निभाइरहनु भएको छ। यहाँ प्रहरी बिट पनि रहेको छ। त्यहाँ पनि बसेर यस ठाउँमा चाहिँ नि प्रहरीहरूले चाहिँ आवत जावत गर्न सजिलो हुने चाहिँ व्यवस्था मिलाइरहनु भएको छ। दर्शकबिन, यति बेला हामी वनस्थलीको चोकमा रहेका छौँ। हामीले अघि नै देखायौँ कौशल टारदेखि गट्ठाघर हरेक चोक चोकमा चाहिँ नि आन्दोलनकारीले क्षति पुर्याएका थिए। त्यसै गरी यो क्षेत्र पनि त्यतिकै चोखो रहन सकेन। यस क्षेत्रमा पनि प्रहरी वृत्त थियो, त्यसमा आग लागि भयो र यस क्षेत्रमा नि अहिले हामीले ट्राफिक प्रहरीहरू देख्दैनौँ। यहाँ पहिला भए दुई तिनजना बसेर आवत जावतको सवारी साधनको व्यवस्था मिलाउनुहुन्थ्यो भने यहाँ अहिले त्यो अवस्था छैन। त्यसै गरी हामी यहाँ स्थानीय एकजना हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ के छ त यहाँको अवस्था भनेर। नमस्कार सर।
हजुर नमस्ते।
यहाँ अहिले ट्राफिक प्रहरी खासै देखिँदैन, बिहान बेलुका त झनै धेरै चाप हुन्छ सवारी साधनको। बिहान बेलुका चाहिँ यहाँ कसरी व्यवस्था मिलाइरहनु भएको छ?
पहिले त प्रहरी हुँदाखेरि त एकदमै सहज थियो, यताबाट गाडी जानेलाई पनि म्यानेजमेन्ट, माथिबाट आउनेलाई पनि म्यानेजमेन्ट, यो हाइवेलाई पनि सबै एकदमै म्यानेजमेन्ट गर्नुभएको थियो, एकदमै सबैलाई सहज थियो। तर हिजो अस्ति जब यो आन्दोलन भयो, आन्दोलन भइसके पछाडि यहाँ एकदमै कष्टकर देखियो कि मान्छे पनि जहाँ पायो त्यहीबाट हिँडेको छ, गाडीहरू पनि तपाईँको साइडमा जहाँ पायो त्यहीँ राखेको छ है। एकदमै त गाह्रो हुँदो रहेछ प्रहरीहरू नहुँदाखेरि। यहाँ स्थानीयले करिब दुईजना तिनजना जतिले हिजो त्यही 4 4:30 बजेतिरदेखि चाहिँ तिनजनाले चाहिँ सिटी बजाइराख्नु भएको थियो। अनि गाडीलाई अगाडि पछाडि सबै चाहिँ यहाँको स्थानीयले चाहिँ एकदमै चाहिँ म्यानेज गर्नुभएको थियो र प्रहरी नहुँदाखेरि चाहिँ एकदमै गाह्रो चाहिँ हुँदो रहेछ।
ठिक छ दर्शकबिन, हामीलाई भर्खरै उहाँले जानकारी दिनुभयो। उहाँहरू चाहिँ यहाँ बिहान बेलुका चाहिँ उहाँहरू भोलिन्टियर बसेर यहाँ सवारी साधन आवत जावतको ट्राफिकको भूमिका चाहिँ उहाँहरूले देशको यस्तो परिस्थितिमा आफैले निभाइरहनु भएको छ। यतिखेर हामीले खासै धेरै ट्राफिक प्रहरीहरू देखिरहेका छैनौँ। देश अहिले अलि अहिलेसम्म पनि कठिन अवस्थामा छ। यो अवस्था चाहिँ बिस्तारै सुध्रिँदै जाओस्, हरेक क्षेत्रमा चाहिँ फेरि पहिलाको जस्तै ट्राफिक प्रहरीहरू चलायमान होस् भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब ग्लोबल भोइस। जेनजी आन्दोलनका कारण अस्तव्यस्त बनेको काठमाडौँ सामान्य अवस्थामा फर्किन थालेको छ, तर आन्दोलनका कारण विस्थापित भएका ट्राफिक प्रहरी भने अझै पूर्ण रूपमा सडकमा फर्किसकेका छैनन्। ट्राफिक प्रहरी मुख्यालय नै आन्दोलनकारीको निशानामा परेका कारण समेत सडकमा ट्राफिक प्रहरीको उपस्थिति न्यून छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सडकमा ट्राफिक नहुँदा ट्राफिक व्यवस्थापन कस्तो छ र के समस्या भोग्नु परेको छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गाह्रै छ। अब सवारीहरू अस्तव्यस्त, जतासुकै जता दौडिँदा नि भयो, जताबाट आउँदा नि भयो, जताबाट बाटो क्रस गर्दा नि जे गर्दा नि भइरहेछ अहिले। त्यो भएर चाहिँ अब हामीलाई हिँडडुल गर्न एकदमै जति बेला पुगिन्थ्यो त्यो समय नपुग्ने अवस्था छ अहिले चाहिँ। अब जाम एकदमै बढी। अब अहिले चाहिँ 2 दिन जति भयो ट्राफिकहरू एक दुईजना बस्दा पनि त्यस्तै छ अहिले स्थिति चाहिँ, पहिला जस्तो छैन, एकदमै गाह्रो छ।
अस्तिको जुन जेनजी युवाहरूद्वारा भएको यो आन्दोलनले देशमा ठुलो क्षति नै निम्तायो। क्षति निम्ताए सँगसँगै ट्राफिक लाइटहरू राज्यका जुन चाहिँ भएका चाहिँ विभिन्न सम्पत्तिहरू पनि तोडफोड भए। अहिले हामी हिँड्दाखेरि चाहिँ गन्तव्यमा पुग्नलाई हामीलाई धेरै टाइम लागिरहेको छ। जुन ठाउँमा चाहिँ ट्राफिकहरूले जो हुँदा लाइट हुँदा हामीलाई सहज थियो, त्यो आज सहजको अवस्था छैन। अहिले भर्खरै चाहिँ म कालीमाटी गएर आउँदा पनि आधी घन्टाको टाइम लाग्यो कालीमाटीबाट यहाँ आइपुग्नलाई। मान्छेले अनियन्त्रित तरिकाले चाहिँ एउटा चाहिँ लेन चाहिँ अगाडि बढेपछि त्यही अनुसार मात्रै अगाडि बढेको देखियो। चाहिँ जुन सहजीकरण थियो हिजो ट्राफिक लाइट हुँदाखेरि 2 मिनट 3 मिनटको त्यस्तो चाहिँ थियो, त्यो अवस्था देखिएन। अहिले जामले गर्दाखेरि चाहिँ हामीले निकै चाहिँ दुःख पाइरहेका छौँ।
गाह्रो त धेरै गाह्रो भइरहेछ दिदी। अब ट्राफिक भए पो अब रोकाउँथ्यो, पठाउँथ्यो, अब अहिले त ट्राफिक छैन। अब जसलाई जहाँ जानु मन लाग्छ त्यहीँ हिँडिदिन्छ, अनि जाम पर्छ। हिजो पनि धेरै जाम पर्यो, आज चाहिँ अलि उ त्यो छ, हिजोभन्दा अलिक खाली छ रोडहरू, हिँड्न सजिलो भइरहेछ।
यस्तो हो कि ट्राफिक पुलिस भनेको के हो भने हाम्रो संरक्षक हुन् होइन। अब जस्तै ट्राफिक पुलिस नहुँदाखेरि हामीलाई कति बोझ हुन्छ, कति गाह्रो हुन्छ, कति सङ्घर्ष हुन्छ भने त त्यो हामी सबैले, तपाईँ हामी सबैले मूल्याङ्कन गरेकै चिज हो नि त होइन। त्यो भएको हुनाले ट्राफिक पुलिस देशलाई आवश्यक छ, तर हामीले नबुझेर मात्रै हौँ ट्राफिक पुलिसलाई गाली गर्ने, गलोच गर्ने, किनभने उनीहरू पनि 24 घन्टा चाहिँ रोडमा उभिएर ड्युटी गरेर खान त गाह्रो छ नि त होइन। त्यही भएको हुनाले ट्राफिक पुलिस चाहिन्छ, ट्राफिक पुलिस अनिवार्य चोका हुनुपर्छ। यदि ट्राफिक पुलिस तपाईँ हामीमा भएन भनेदेखि तपाईँ हामी बाँच्नलाई गाह्रो हुन्छ, त्यही नै हो।
ट्राफिक प्रहरीले यति आवश्यक छ कि धेरै सवारी साधनको चाप भएको कारणले गर्दा यहाँ काठमाडौँमा चाहिँ म सोच्थेँ कि पहिला जाम हुँदाखेरि यो काठमाडौँ उपत्यकाभित्र चाहिँ ट्राफिकले सबैले मिलेर 2 घन्टा मात्रै एकै टाइममा छुट्टी लियो भने चाहिँ जति पनि चालकहरू छ गाडी चलाउने इत्यादि अस्तव्यस्त हुन्छ क्या। अनि ट्राफिकको त्यति महत्त्व छ यो काठमाडौँमा। तर अहिले देखिरहेको छु ऊ महानगरको बिचरा दुईजना चाहिँ ले गरिराख्नु भएको छ, तर अनौठो लागिरहेछ हेर्दाखेरि। त्यो अब हामीलाई अनुशासित बनाउने अनि अनुशासनमा रहेर अब छिटो चाहिँ गए भन्न सकिन्न, ढिलो गए चाहिँ गन्तव्यमा पुगिन्छ भन्ने जुन चाहिँ छ नि, त्यो नै हो के। हामी बिस्तारै, हामी कोही पनि यहाँ चाहिँ 2 मिनट पनि कसैले कसैलाई टाइम दिने छैन। मै छिटो जाउँ मै छिटो जाउँ भएपछि यहाँ जाम हुन्छ। हामी ट्राफिकको चाहिँ हामीले ड्युटी गर्ने हो भने हामी चालकलाई कति रिस उठ्छ होला। हामी 1 सेकेन्ड कसैले अगाडि गरिदियो भने त हामीलाई रिस उठ्छ। त्यो चाहिँ 12 घन्टा चाहिँ त्यसरी चाहिँ त्यो हात हल्लाएर, 8 घन्टा चाहिँ हात हल्लाएर चोकमा पानी छैन, घाम लाग्यो त्यस्तै, धुलो उड्यो त्यस्तै होइन, टोइलेट पनि भनेको बेला कहाँ चाहिँ ट्राफिक चाहिँ त्यति चाहिँ इम्पोर्टेन्ट छ क्या यहाँ। भनेको बेला उहाँ बिचराहरू, उहाँहरू पनि मानव हो, अनि उहाँहरूले चाहिँ यसरी चाहिँ चट्ट छोडेर हिँड्दाखेरि अहिले कस्तो भइरहेछ भन्दा धेरै असजिलो भइरहेछ, त्यही महसुस गरिरहेछ।
होइन, सुरक्षित त अब ट्राफिकहरू भए जस्तो त सुरक्षित छैन होइन, तैपनि अब अहिलेलाई जे होस् आफै पनि सतर्क भएर त हिँड्न त हिँडिरहनु भएको छ। त्यस ट्राफिक र पुलिस भए जतिको सुरक्षित चाहिँ महसुस छैन अहिले। अलिक गाह्रै भएको छ, अब लाइटहरू फोरिरहेको छ सबै होइन, देश अस्तव्यस्त होइन भइरहेछ, त्यसले गर्दा चाहिँ निकै गाह्रो महसुस भइरहेछ।
अन्तरिम सरकारको पहिलो मन्त्री परिषद बैठक सम्पन्न भएको छ। बैठकले जेनजी आन्दोलनको क्रममा मृत्यु हुनेको परिवारलाई 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख दिने निर्णय गरेको हो।
मूलत आजले जेनजी आन्दोलनसँग
यसका लागि अर्थ मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन मार्फत मृतक परिवारलाई रकम हस्तान्तरण गर्ने गृह, कानुन तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्।
प्राप्त गर्नुहुने व्यक्तिहरूलाई स्वयं घोषणा गर्ने त्यो निर्णय भएको छ र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ।
साथै असोज 1 गते शोक दिवस मनाउने र सार्वजनिक बिदा दिने र ज्यान गुमाएका व्यक्तिहरूलाई झण्डा उडाउने निर्णय समेत भएको अर्यालले बताएका छन्।
त्यो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा लिने यसको मतलब, र राष्ट्रिय झण्डा उडाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै, र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइरहेको पनि छ। त्यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो शवलाई त्यहाँ लैजानको लागि, शव सम्बन्धित ठाउँमा लैजानको लागि हो, र दाह संस्कारमा पनि सघाउने, त्यो क्रममा पनि सघाउने कुराहरू आजको निर्णयमा त्यो भएको छ। त्यसपछि चाहिँ यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो, र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज। र जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने, यति निर्णयहरू भएका छन्। र अरू भनेको केही एउटा निर्णय छ, यो अघिल्लो मन्त्री परिषदमा निर्णयको लागि पेश भएको तर निर्णय भइसकेको अवस्था थिएन, ती प्रस्तावहरू चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरिएको छ। मूलभूत रूपमा यिनीहरू नै हो।
यो आयोग बनाउने कुरामा चाहिँ बन्ने नै छ कि कति सदस्य
होइन, यसको त्यो होइन, आज खालि आयोग बनाउने चाहिँ सैद्धान्तिक निर्णय भयो। अब अर्कोचोटि चाहिँ त्यसको अलिकन गृह कार्य गर्नुपर्छ, को व्यक्तिलाई राख्ने होइन। अब सकेसम्म चाहिँ
साथै मन्त्री अर्यालले ओली सरकारको क्याबिनेटमा निर्णयका लागि पेश भएका सबै प्रस्तावहरू फिर्ता लिइएको समेत जानकारी दिएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेको प्रति असन्तुष्ट दलहरू एकजुट हुन थालेका छन्।
राष्ट्रपति पौडेलको संसद विघटनको कदम स्वेच्छाचारी र असंवैधानिक भएको ठहर गरेका उनीहरूले सामाजिक सञ्जाल मार्फत विरोध समेत जनाइरहेका छन्। तर दलहरूले मुख्य चुनौतीका रूपमा आउँदो चुनावलाई लिएका छन्। मुख्य दलहरू नेपाली कंग्रेस, नेकपा एमाले तथा माओवादीप्रति जनताको वितृष्णा चुलिएको छ। गत 23 गते जेनजीमाथि सरकारले गरेको दमनका कारण पुराना दलहरूप्रति जनता आक्रोशित भएका छन्। आउँदो चुनावमा दलको प्रतिष्ठा कसरी जोगाउने भन्ने त्रासमा दलका नेताहरू देखिएका छन्। एक रिपोर्ट।
राजनीतिक दलहरूले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमलाई ठूलो चुनौतीको रूपमा लिएका छन्। विशेष गरी राष्ट्रपति रामचन्द्र पौडेलले गरेको संसद विघटन र 6 महिनाभित्र चुनाव गरिसक्नु पर्ने गरी जारी गरिएको म्यान्डेटले पुराना दलहरू झस्किएका छन्। केही समय अघिसम्म सरकारमा रहेका दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रलाई चुनावमा होमिनु टाउको दुखाइको विषय बनेको छ। 2079 सालको निर्वाचनपछि सरकार ढल्ने र बन्ने क्रम जारी नै रह्यो। तर एक वर्ष अगाडि मात्रै 7 बुँदे सहमति गरेर संसदका दुई ठूला दलको गठबन्धनमा सरकार बन्यो। यही सरकारको पालामा नरसंहार मचिनुले जनताको पुराना दलहरूप्रतिको वितृष्णा चुलिएको हो। यस्तो अवस्थामा गिरेको साख जोगाउँदै के एजेन्डा र योजना लिएर जनता सामु जाने भन्ने विषयमा भने दलका नेताहरूले अहिलेसम्म स्पष्ट धारणा बनाउन सकेका छैनन्। पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने देशभरिबाट 70 भन्दा बढी युवकहरूको मृत्यु भइसकेको छ, जसमा सरकारले चालेको दमनकारी कदमप्रति जनताको आक्रोशको ज्वाला अझै शान्त हुन सकेको छैन। दलहरूले संसद विघटनको विरोध बाहेक आफ्ना एजेन्डा सार्वजनिक गर्न नसक्नु, जनता सामु माफी माग्न नसक्नु र छोटो समयमा हुने निर्वाचनमा जाने विषयमा स्पष्ट धारणा सार्वजनिक हुन नसक्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू अत्तालिएका छन्। कुनै स्पष्ट रोडम्याप दिन नसक्दा नेतृत्व राजनीतिक पतन हुने डरमा छन् भने एकले अर्कालाई आरोप प्रत्यारोप गर्दै आफू चोखिने खोजेका समेत देखिन्छ। सार्वजनिक स्थानमा उपस्थित जनाउन नसकेका राजनीतिक दल र तिनका नेतृत्व सामाजिक सञ्जाल मार्फत फाटाफुट्टा सन्देश जारी गर्दै बसिरहेका छन्। यता काङ्ग्रेसले तत्कालीन सञ्चार मन्त्रीले चालेको कदमको निन्दा गर्दै यो अवस्था आउनुमा एमाले कारक भएको आरोप लगाइरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले भिडियो सन्देश मार्फत युवा वर्गमा आएको निराशासँगै सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको परिणामस्वरूप वर्तमान अवस्था सिर्जना भएको स्वीकार गरेका छन्।
जुन दिन सोसियल मिडिया ब्यान गर्ने निर्णय गरियो, म त्यो दिन दौडेर मेरो सभापतिकहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीहरूसँग एकदमै नराम्रोसँग रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्। बैठकमा बोल्ने भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठुलो घटना घट्दैन थियो होला।
एमालेबाट सञ्चार मन्त्री बनेका पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका विभिन्न 26वटा सामाजिक सञ्जालहरू निष्क्रिय पार्ने निर्णय गरेका थिए। सरकारको निर्णयसँगै चौतर्फी आलोचना तथा विरोधका आवाजहरू पनि सुनिन थालेका थिए। तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको आवाजलाई बाइपास गरेर आफ्नो अडान कायम राखिरहँदा जेनजीहरू सडकमा उत्रिने अवस्था बन्यो। तर आन्दोलनमा पनि सरकारी तवरबाट भएको दमनले 24 गते अप्रत्याशित घटना घट्यो, जुन घटनाले नेपालमा राजनीतिक उथलपुथल नै ल्याइदियो। काङ्ग्रेस एमाले गठबन्धन सरकारकै पालामा यस्तो घटना निम्तिनाले जनतामा गहिरो छाप बसेको छ। यसको असर अबको चुनावमा देखिन सक्ने आकलन समेत हुन थालेको छ। यता नेपाली काङ्ग्रेसलाई पनि ठूलो धक्का लागेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निजी निवासमा जलेको अवस्थामा ठूलो परिणाममा रकम भेटिएको समाचार बाहिरिनुले नेताहरू कति भ्रष्ट रहेछन् भन्ने समेत उजागर गरिदिएको छ। युवाहरूको आक्रोशको केन्द्रमा परेका प्रमुख दलहरूलाई जनता चुनाव मार्फत बदला लिने दाउमा बसेका छन्। नेताहरूलाई कुटपिट नै गर्नुले पनि नेताहरू सार्वजनिक हुन डराइरहेका छन्। तर पछिल्लो समय सामाजिक सञ्जाल मार्फत नेताहरू पुनः सलबलाउन थालेका छन्। केही समय अघि मात्रै काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, जनमत लगायतका दलहरूले संयुक्त वक्तव्य जारी गर्दै संसद विघटन असंवैधानिक भएको ठहर गरेका थिए। आफूहरू पुनः उठ्ने दावी समेत पुराना दलका केही नेताहरूले सामाजिक सञ्जाल मार्फत नै गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेको विषय यतिबेला चर्चामा छ। कतिपयले सुमनाले नेतृत्वको गलत हरकतका कारण पार्टी छाडेर ठिक गरेको बताएका छन् भने कतिपयले उनको अर्को अवसरका लागि पार्टी छाडेको भन्दै अवसरवादीको संज्ञा समेत दिइरहेका छन्।
एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले देशभन्दा माथि नेतृत्व रहेको आरोप लगाउँदै पार्टी परित्याग गरेपछि रासोपासँगै सुमनाको अबको बाटो के भन्ने विषय यति बेला चर्चामा छ। आइतबार मात्रै उनले सामाजिक सञ्जालमा भिडियो सन्देश मार्फत पार्टी परित्यागको घोषणा गरेकी थिइन्। सुमनाद्वारा जारी भिडियोमा पार्टी नेतृत्वसँगै विशेष गरी सभापति रवि लामिछानेप्रति लक्षित गरेर आरोपसँगै केही गम्भीर प्रश्न समेत उठाएकी छन्। सुमनाले भनेकी छन्, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थाल्यो, आफू सोही दिनदेखि आलोचना गर्दै आएको बताएकी छन्। साथै उनले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीले बोकिदिनुपर्ने भन्दै अर्को प्रश्न समेत अगाडि सारेकी छन्। साथै उनले आफूले यी कुराहरूको विरोध गरिरहँदा मिडिया ट्रायल गरेर नेतृत्वले दुःख दिने गरेको समेत आरोप लगाएकी छन्।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
भिडियो सन्देशमा उनले स्पष्ट रूपमा कसैको नाम उल्लेख नगरे पनि सभापति लामिछानेप्रति आक्रोश पोखेको भनेर सहजै अनुमान लगाउन सकिन्छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि नक्खु कारागारमा थुनामा रहेका रासोपा सभापति लामिछाने जेनजी आन्दोलनको आवरणमा जेल बाहिर निस्किएका थिए। केही दिन जेल बाहिर रहेका सभापति लामिछानेले नक्खु कारागार फर्कुन अघि सामाजिक सञ्जाल मार्फत जारी भिडियो सन्देशमा कसैले पार्टी छाड्न मन भए जान सक्ने र रासोपा छाड्दा कसैलाई फाइदा हुन्छ भने आफू त्यसको बाधक नबन्ने उल्लेख गरेका थिए।
आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरुलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरुको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि।
सुमनाले पार्टी र नेतृत्वको कार्यशैलीलाई लिएर पार्टी परित्याग गरेको बताइरहँदा अब रासोपाको भविष्य के भन्ने प्रश्न समेत उठेको छ। यसैबीचमा रासोपाका केही नेता कार्यकर्ताले भने सुमनाले रासोपामा अब अवसर नपाउने देखेपछि अर्को अवसरका लागि पार्टी छोडेको आरोप सामाजिक सञ्जालमा लगाइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
नेकपा माओवादी केन्द्रले जेनजी आन्दोलनभित्र प्रतिगामी लोकतन्त्र र गणतन्त्र विरोधी तत्त्वहरू घुसेको टिप्पणी गरेको छ। माओवादी केन्द्रले एक विज्ञप्ति जारी गरेर आन्दोलनभित्र प्रतिगामी लोकतन्त्र र गणतन्त्र विरोधी तत्त्वहरू घुसेर विध्वंस र वितण्डा मचाएको टिप्पणी गरेको हो। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाद्वारा हस्ताक्षर विज्ञप्तिमा तोडफोड र आगोजानीले आन्दोलनको मूल उद्देश्य र छविलाई नै धुमिल बनाएको समेत जिकिर गरेको छ। जेनजी पुस्ताले उठाएका मागहरूको सम्बन्धमा पार्टीको नीति तथा धारणा अध्यक्ष प्रचण्डले सार्वजनिक अपिल प्रकाशित गर्दै आएको पनि उल्लेख गरिएको छ। विज्ञप्ति मार्फत माओवादीले आन्दोलनका क्रममा भएको आगोजानी र तोडफोडमा पार्टीसँग सम्बन्धित कसैको संलग्नता देखिए सख्त कारबाही गर्न सरकारलाई भनेको छ। यो तथ्य प्रष्ट हुँदै हुँदा केही व्यक्ति वा समूहले यस्ता ध्वंसात्मक क्रियाकलापमा माओवादी कार्यकर्ताको संलग्नता रहेको भनेर प्रचार गरेको भन्दै माओवादीले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आधारहीन हल्ला नफैलाउन आग्रह गरिएको छ भने दुष्प्रचारबाट भ्रममा नपर्न समुदायमा अपील गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चोरी भएका सामान फिर्ता नभए सीसीटीभी फुटेजको आधारमा कारबाही गर्ने चेतावनी दिएको छ। आयोगले सोमबार सूचना जारी गर्दै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा चोरी भएका र हराएका जिन्सी सामान फिर्ता गर्न आग्रह गरेको छ। आयोगले इटहरी, पोखरा, हेटौडा, बुटोल लगायतका आयोगका कार्यालयहरूबाट आन्दोलनका क्रममा चोरी तथा लुटपाट भएको जानकारी दिएको छ। तोडफोड, आगजनी र चोरी एवं लुटपाटबाट सवारी साधन, टिभी, कम्प्युटर, माइक्रो ओभन, विभिन्न साइजका hard disk, scanner, camera, iPad, mobile, laptop, heater, पंखा लगायतका सामानहरू लुटपाट एवं चोरी भएको आयोगले जनाएको छ। तोडफोड तथा चोरीमा संलग्नहरूको सीसीटीभी फुटेज मार्फत पहिचान गर्ने कार्य भइरहेको उसको भनाइरहेको छ। सामग्री लिएको वा प्राप्त गरेको भए ती सामग्रीहरू काठमाडौँको हकमा प्रहरी वृत्त मालीगाउँ वा आयोगको कार्यालय टंगाल र आयोगका मातहतका कार्यालयको हकमा तत कार्यालय वा नजिकैको प्रहरी कार्यालयमा लगेर बुझाउन पनि अनुरोध गरिएको छ। अन्यथा कानुन बमोजिम कारबाही गर्ने आयोगले चेतावनी समेत दिएको छ।
अब इकोनोमिक न्युज। सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। अघिल्ला वर्षहरूमा तामझामका साथ सुपथ मूल्य पसल शुभारम्भ गरिने गरिए पनि यसपल्ट भने औपचारिक कार्यक्रम बिनै सुरु गरिएको हो। साल ट्रेडिङका अनुसार यस वर्ष देशभर 3 दर्जन स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। एक रिपोर्ट।
सोमबारबाट काठमाडौँ सहित देशका विभिन्न क्षेत्रमा सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। अघिल्ला वर्षहरूमा तामझामका साथ यस्ता पसलहरूको शुभारम्भ गरिने भए पनि यसपटक औपचारिक कार्यक्रम बिना नै सुरु गरिएको हो। सरकारले सुरु गरेको यस वर्षको सुपथ मूल्य पसलहरूमा नागरिकहरूले चामल, गहुँ, दाल, केराउमा प्रति केजी 5 रुपैयाँ छुट दिएको छ भने चिनीमा 5 रुपैयाँ छुट दिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी प्रादेशिक प्रमुख धर्मकुमारी राजवंशीले बताएकी छन्।
यस कार्यालयबाट चाहिँ हामीले 51 विभिन्न खाद्यान्न आइटमहरू रहेका छन्। त्यसमा चाहिँ चामल हाम्रो पहिल्यैदेखि भइहाल्यो र यसपालि हामी मसलाजन्य कुराहरू पनि राखेका छौँ। चिउरा, आँटा, पिठोहरूमा पनि हामीले छुट दिएका छौँ। त्यस्तै चामल, गहुँ, दाल, केराउहरूमा चाहिँ प्रति केजी 5 रुपियाँले र चिनीमा पनि हामीले 5 रुपियाँले डिस्काउन्ट अफर दिएका छौँ भने चिउरा, आँटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ, मसलाहरूमा चाहिँ प्रति केजी 7 रुपियाँका दरले हामीले छुट दिएका छौँ। त्यस्तै तेलमा पनि हामीले प्रति लिटर 7 रुपियाँका रूपले दरले हामीले छुट दिएका छौँ। त्यसै गरी सिमी, फापर, चिनो, कागुनो, उवा, मार्सिर, बासमतीमा चाहिँ प्रति केजी 10 रुपियाँको दरले हामी छुट दिने व्यवस्था मिलाएका छौँ। र यस कार्यालयबाट हाम्रो बिक्री कक्षहरू रामसापत, बिक्री कक्ष नखु, बिक्री कक्ष दक्षिणकालीबाट हामी नियमित पहिला जस्तै नै त्यही ठाउँहरूबाट हामी सञ्चालन गर्नेछौँ यो सुपथ मूल्य पसल भने।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी प्रादेशिक प्रमुख राजवंशीले खाद्य व्यवस्था कार्यालयबाट विभिन्न 51 आइटमहरू राखेको बताएकी छन्। चिउरा, आटा, पिठोहरूमा पनि छुट दिएको छ। चिउरा, आटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ, मसलाहरूमा प्रति केजी 7 रुपैयाँका दरले छुट दिएको छ। तेलमा भने प्रति लिटर 7 रुपैयाँ, त्यसैगरी सिमी, फापर, मार्ची, बासमती प्रति केजी 10 रुपैयाँ छुट दिएको छ। असोज पहिलो सातादेखि गोदावरी र चागु नारायणमा समेत सुपथ मूल्य पसल खोल्ने राजवंशीले बताएकी छन्।
गोदावरी यसपालि चाहिँ हाम्रो केन्द्रको निर्देशन अनुसार गोदावरी र चागु नारायणमा पनि हामी खोल्ने बिक्री कक्ष खोल्ने योजना थियो, तर हामी अहिलेकै अवस्थामा चाहिँ आजभोलि नै स्टार्ट त गर्दैनौँ, तर लगत्तै केही सामान्य अवस्था आएपछि अवस्था हेरेर हामी असोज पहिलो हप्तादेखि सञ्चालनमा ल्याउँछौँ भन्ने हाम्रो अपेक्षा रहेको छ। अनिश्चित छ यो, माथिबाट सबै अब निर्देशन भएपछि हामीले गर्ने योजना पनि भएको हो। प्रति केजी 10 रुपियाँको दरले छुट दिने पनि भनेका थियौँ, तर यो अहिलेसम्म चाहिँ आजका दिनसम्म चाहिँ यो अनिश्चित नै छ। त्यस्तो मौका परे र निर्देशन आए हामी सुरुवात गर्नेछौँ, तर अहिलेको अवस्थामा चाहिँ भन्न सकिँदैन।
साल्ट ट्रेडिङका अनुसार यस वर्ष देशभर 3 दर्जन स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। काठमाडौँ उपत्यकामा भने कालीमाटी, जाउलाखेल, कोटेश्वर, भक्तपुरको सल्लाघारी, इमाडोल, महाराजगञ्ज लगायतका स्थानमा पसल खुलाएका छन्। उपत्यका बाहिर झापाको बिर्तामोड, मोरङको विराटनगर, सप्तरीको राजविराज, सिराहाको लाहान, धनुषाको जनकपुर र पर्साको वीरगञ्जमा सुपथ मूल्य पसल सञ्चालन गरिएको छ।
अब इन्टरनेसनल न्युज। कतारको दोहामा अरब राष्ट्रहरूको शिखर सम्मेलन आयोजना गरिएको छ। सोमबार इजरायली आक्रमणको विषयमा कतारद्वारा अरब इस्लामिक आपतकालीन शिखर सम्मेलनको आयोजना गरिएको हो। कतारी प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले कतारमा भएको हवाई आक्रमणका लागि इजरायललाई जिम्मेवार ठहर्याउन अन्तर्राष्ट्रिय समुदायलाई अपील समेत गरेका छन्। एक रिपोर्ट।
दोहामा इजरायली आक्रमणको विषयमा कतारद्वारा अरब इस्लामिक आपतकालीन शिखर सम्मेलन आयोजना गरिएको छ। गत मंगलबार दोहामा हमासका नेताहरूमाथि इजरायलले गरेको हवाई आक्रमणको प्रतिक्रियामा कतारमा अरब र इस्लामिक राज्यहरूको आपतकालीन बैठक बसेको हो। इजरायलले कतारमा आक्रमण गरेपछि सेप्टेम्बर 15मा अन्य देशहरूलाई पनि आपतकालीन शिखर सम्मेलन कतारसँग ऐक्यबद्धता जनाउन आह्वान गरिएको थियो। बैठकमा कतारको सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनबारे छलफल र क्षेत्रीय शान्ति र स्थिरताका लागि साझा रणनीति बनाउने प्रयास गरिएको छ। दोहा समाचार माध्यमहरूका अनुसार कतारका प्रधानमन्त्री र अर्थमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले आइतबार कतारमा भएको हवाई आक्रमणका लागि इजरायललाई जिम्मेवार ठहराउन अन्तर्राष्ट्रिय समुदायलाई अपील समेत गरेका छन्। यसअघि कतारी प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान बिन जसिम अल थानीले अन्तर्राष्ट्रिय समुदायलाई दोहोरो मापदण्ड लागू गर्न बन्द गर्न र इजरायललाई दण्डित गर्न आग्रह गरेका थिए। आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतार एक धेरै ठूलो सहयोगी भएको बताएका छन्। यता शनिबार इजरायलका लागि प्रस्थान गरेका अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आफ्नो भ्रमणको क्रममा गाजापट्टीमा युद्ध र मध्यपूर्वलाई असर गर्ने अन्य प्रमुख मुद्दाबारे छलफल गर्न इजरायली नेताहरूसँग भेट गर्ने भएका छन्। कतारको राजधानीमा इजरायली आक्रमणले गत हप्ता संयुक्त राष्ट्र सुरक्षा परिषदले निन्दा गरेको थियो। यता इजरायलले भने आफ्नो कार्यको बचाउ गर्दै राष्ट्रपति आइज्याक हर्जोगले युद्ध अन्त्य गर्न सहमति नभएकाले उनीहरूलाई त्यस स्थानबाट हटाउन हमला आवश्यक भएको प्रतिक्रिया दिएका थिए। इजरायलले हमासका प्रमुख वार्ताकार खलिल अल हाय लक्षित आक्रमण गरेको दावी गर्दै आएको छ। तर इजरायली आक्रमणबाट अल हायका छोरासहित 5 जनाको मृत्यु भएको थियो। कतारले युद्ध अन्त्य गर्न कूटनीतिक प्रयासहरूमा मध्यस्थकर्ताको रूपमा काम गर्दै हमास र इजरायल बीचको अप्रत्यक्ष वार्ताको मध्यस्थकर्ताको रूपमा काम गर्दै महत्वपूर्ण भूमिका खेल्दै आएको छ। यसले सन् 2012 देखि हमासको राजनीतिक ब्युरोको आयोजना गर्दै आएको छ। यो दोहा नजिकैको मरुभूमिमा ठूलो अमेरिकी एयरबेस रहेको अमेरिकाको नजिकको सहयोगी हो।
अब स्पोर्ट्स न्युज। जेनजी आन्दोलनका कारण नेपाली फुटबलका सबै खाले गतिविधिहरू अर्को सूचना नआएसम्मका लागि स्थगित गर्ने सहमति भएको छ। सातबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा शहीद स्मारक ए डिभिजन क्लबबीच अन्डर 16 लिगको विषयमा छलफल गर्न बोलाइएको बैठकमा तत्काल कुनै गतिविधि नगर्ने निर्णय भएको हो। एन्फाका पूर्व अध्यक्ष एवं हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा अन्य क्लबका पदाधिकारीहरू बैठकमा उपस्थित भएका थिए। बैठकमा अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राईको उपस्थिति नहुने भएपछि शेर्पाको टोलीले अन्य पदाधिकारीसँग अन्तर्क्रिया छलफल गरेको थियो। एन्फाबाट प्रमुख कार्यकारी अधिकृत सीईओ इन्द्रमान तुलाधार, सहायक महासचिव बद्री भट्टराई तथा केन्द्रीय सदस्यद्वय पुरुषोत्तम थापा र विकास नारायण श्रेष्ठको उपस्थिति रहेको अन्तर्क्रियाबाट अर्को सूचना नआएसम्मका लागि फुटबलका सम्पूर्ण गतिविधि बन्द हुने निचोट निकालिएको हो।
चाहिँ एउटा फेरि चाहिँ म्यासेज पनि आएको रहेछ, त्यसमा चाहिँ अब चाहिँ सबै खेल आएको रहेछ। त्यसमा चाहिँ अब चाहिँ सबै खेल सबै कार्यक्रमहरू चाहिँ हाललाई चाहिँ अर्को सूचना नहुन्जेल चाहिँ स्थगित गरेको हो भनेर लेखेको छ। अनि हामीले के भन्यौँ भन्दाखेरि यो क्लबहरूलाई चाहिँ यो कि पत्र पठाइसकेपछि त्यसको चाहिँ जवाब पनि पत्रैबाट गर्दाखेरि राम्रो हुन्छ। यसरी चाहिँ कसो भन्दाखेरि म्यासेजबाट पठाउँदाखेरि राम्रो हुँदैन, मौखिकबाट पठाउँदा राम्रो हुँदैन। तर हामीले तपाईँहरूले बोलाए अनुसार चाहिँ हामी चाहिँ आज मिटिङमा उपस्थित भयौँ। त्यसले गर्दाखेरि कार्यक्रमहरू स्थगित भएको कि रिसेड्युल गर्नुपर्ने हो कि के हो, यो बैठकहरू चाहिँ स्थगित भयो भने पत्र मार्फतै गर्नुहोस् भनेर।
आन्दोलनका कारण राजनैतिक संक्रमण देखिएका बेला नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले पूर्व घोषित सबै खाले घरेलु गतिविधि अनिश्चितकालका लागि स्थगित गरेको छ। आदिम आलम अन्सारी र सन्दीप जोरालाई समेट्दै नेपाल र वेस्ट इन्डिज बीच युएईमा हुने टी20 सिरिजका लागि नेपाली टोलीको घोषणा भएको छ।
नेपाल क्रिकेट संघ क्यानले सोमबार रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय खेलाडीको टोली घोषणा गरेको हो। नेपालले वेस्ट इन्डिजसँग सेप्टेम्बर 27, 29 र 30 तारिकमा खेल्नेछ। आदिल र सन्दीपले राष्ट्रिय टोलीमा पुनरागमन गरेका हुन्। आदिल सन् 2022 पछि र जोरा सन् 2024 को टी20 विश्वकप पछि पहिलो पटक टोलीमा परेका हुन्। नेपालले वेस्ट इन्डिजसँग पहिलो पटक टी20 सिरिज खेल्न लागेको छ। वेस्ट इन्डिज ए टोलीसँग भने नेपालले गत वर्ष घरेलु मैदानमा टी20 सिरिज खेलेको थियो। दुई पटक टी20 विश्वकप च्याम्पियन बनेको वेस्ट इन्डिज विरुद्धको यस सिरिजलाई नेपालले आगामी अक्टोबरमा हुने आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको तयारीको रूपमा पनि लिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार गठनको 3 दिनपछि मन्त्री परिषद विस्तार, आन्दोलनमा भएको बल प्रयोगबारे अनुसन्धान हुने, डेडिकेटेड ट्रङ्क लाइनको महसुल उठाउन प्राधिकरणलाई निर्देशन। जेनजी आन्दोलनका क्रममा सरकारी संरचनामा आगोजानी गर्नेमा कलाकारदेखि नेतासम्म सामाजिक सञ्जालमा सर्वाधिक भिडियोका आधारमा पक्राउ गर्दै प्रहरी। भौतिक रूपमा सार्वजनिक नभएका दलका नेताहरू सामाजिक सञ्जालमा छरपष्ट, अब हुने निर्वाचनमा प्रतिष्ठा जोगाउने त्रासमा राजनैतिक दल। दोहा हवाई आक्रमणका लागि इजरायललाई जिम्मेवार ठहराउन अन्तर्राष्ट्रिय समुदायलाई कतारको अपिल, इजरायलले दोहोरो मापदण्ड लागू गरेको आरोप। र जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका विषयमा एन्फा मुख्यालयमा छलफल, अर्को सूचना नआएसम्म फुटबलका सम्पूर्ण गतिविधि रोक्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।